Guys, welcome to new day new vlog होइन। स्वागत छ हजुर आजको नयाँ भिडियोमा। भर्खर हिजो आएको थिएँ यार, ए भर्खर हिजो भन्दा हिजो चाहिँ घर आएको थिएँ। अनि आज चाहिँ अब एकछिनमा सामान किन्न जाने हो कोल्हवीतिर। त्यही हो। हजुरहरूले हेर्न सक्नुहुन्छ यो मेरो मतलब गाउँ त यही हो हाम्रो, सानो गाउँ हो कि, धेरै ठुलो पनि छैन। अनि यो चाहिँ हाम्रो आँपको बोट, अहिले चाहिँ आँप फल्न लाग्छ खै के हो। अहिले त्यो सानो सानो बिरुवा आउँछ नि त्यही आइरहेको होला। यहाँ हेर्न सक्नुहुन्छ, कमिला पनि रहेछ त। मैले त सानो सानो बिरुवा आइरहेछ। यो चाहिँ जामुनको गाछी, खै जामुनलाई के भन्छ मलाई थाहा छैन इङ्ग्लिसमा। यो चाहिँ जामुनको बोट गाछी भन्न आयो फेरि। यो सफेदाको बोट, यो आँपको बोट, यति नै हो। लिचीको चाहिँ छैन, ए लिचीको छ उता छ। अनि यो चाहिँ पछाडि पुरै मकै नै, अहिले मकैको सिजन छ नि त, अनि त्यही भएर मकै रोपेको छ चारैतिर। अनि यहाँ चाहिँ स्यालको कमी हुँदैन, बेलुका बेलुका स्याल यति कराउँछ नि यहाँ। अनि यो चाहिँ खोइ के हो थाहा भएन, यो चाहिँ के हो त्यो थाहा भएन है। अनि फेरि उता एउटा आँपको बोट, त्यहाँ फुलै फुल छ। यहाँ पनि उता रोजको फुल हेर्न सक्नुहुन्छ। अनि उता पनि छ एउटा रोजको फुल, कहाँ गयो। यहाँ चाहिँ जस्तो मतलब त्यो बोट बिरुवा हुन्छ नि, अनि त्यस्तै मतलब रोप्ने गर्छ कि राम्रो हुन्छ नि त, त्यही भएर यिनीहरू जस्तो फुलहरू यस्तो आँपको, अनि त्यही हो। अब एउटा कुरा हुन्छ है, राम्रोसँग हेर्नु है। पिङ्क कलर भयो होइन, अब रोप्नु है। यो चाहिँ रेड कलर भयो, मैले यहाँ के भन्छ फ्ल्यास बालेर अनि पिङ्क पिङ्क देखिरहेको छ। यो चाहिँ रेड हो, अनि त्यो अघि चाहिँ पिङ्क हो। यो पनि रोज हो तर हल्का पात झरेछ यसको। यो चाहिँ पुरै पिङ्क हो। तिन तिनवटा रोज छ कि हाम्रो घरमा रोपेको मम्मीले।
गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ भर्खर उठेँ यार म सुतेर। अनि त्यही अब कोल्हवी जान लागेको आज होइन, भोलि होली छ। अनि त्यो यसो सामानहरू किनेर ल्याउनु पर्ने त, रङहरू अनि अरू सामानहरू त्यही किन्नको जान लागेको कोल्हवी। अब बाइक छैन यार, बाइक भएको बाइकले जान्थेँ, बाइक चाहिँ मामाले लगेको छ कि। अनि मामाको काम परेर अब बेलुका आउनुहुन्छ अरे, अनि बेलुका बाइक ल्याइदिनुहुन्छ। अहिले अनि बसमै जानु लागेको हो, बसको वेट गरिरहेको हो। बस आएपछि बसमा बसेर जाने हो। तर आज त लास्ट प्याक हुन्छ यार, उताबाट यताबाट त खाली हुन्छ, उताबाट आउँदा त पुरै प्याक हुन्छ कि। होली छ नि त, अनि सब आइरहेको छ उताबाट घरमा होली मनाउन। हिजो आउँदा पनि पुरै प्याक थियो कि, त्यही भएर।
अनि अच्छा फेरि सानिदिरहेको बसले पनि। अब अटो रिजर्भ गरेर जानुपर्छ, अटो रिजर्भ गर्दाखेरि फेरि 250 300 त्यस्तै खेर जाने भयो। बसमा त 50 रुपियाँ लिन्छ। बाइक नभएर गाह्रो छ। बाइक थियो कि मामाले लयो, अब बेलुका ल्याइदिनुहुन्छ अरे, अब के हो के हो।
फाइनली अटो पायो अनि म र मम्मी अटोमा बसेर जान लाग्यो। अनि आज हावाहुरी पनि लास्टै चलिरहेको थियो। अनि अटोमा बोल्न पनि मिलेको थिएन नि त, अटो चलिरहेको थियो अनि हावाहुरी पनि चलिरहेको थियो, धेरै साउन्ड आइरहेको थियो। अनि त्यही भएर नबोलिकन भोइस कभर हालेको। अनि अहिले हामी कोल्हवी जाँदैछौँ। यो चाहिँ हाम्रै गाउँको अटो हो, अनि त्यही भएर छिट्टै अटो पायो। धेरै जस्तो हाम्रो गाउँमा अटो पाउँदैन कि। अनि यो बेला चाहिँ दाइ आफ्नो घरको अगाडि रोकेर खाना लिन जानुभएको थियो, दाइले खाना खाँदैन त्यही भएर। यो चाहिँ मन्दिर अगाडिको चाहिँ वडा कार्यालय हो, हाम्रो गाउँको वडा अफिस। यहाँ मतलब सरकारी कामहरू हुने गर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो अङ्कल पनि घन्टी छाप्रिन्छ, खुसी लाग्यो। अब भोट घन्टीमा दिनुपर्छ। अहिले इलेक्सनले गर्दा यति धेरै पुलिसहरू हेर्न सक्नुहुन्छ, म्यादीहरू, पुलिसहरू। फाइनली हामी कोल्हवी आइपुग्यो। यही हो कोल्हवी बजार हाम्रो। हजुरहरूले हेर्न सक्नुहुन्छ कोल्हवी बजार। अहिले हामी बिहान गएको कारणले त्यति खास लागेको थिएन बजार। यो बेला चाहिँ लास्ट टाउको दुखेर थियो अनि भोक पनि लागिरहेको थियो मलाई। रङ अबिरहरू हेर्न सक्नुहुन्छ चारैतिर, होली छ नि त, अनि चारैतिर रङ अबिरहरू, फिचकारीहरू अनि कुर्ताहरू हेर्न सक्नुहुन्छ, होलीको सामानहरू। अहिले चाहिँ हामी सामान किन्न लागेको होलीको, म र मम्मी भएर। हेर्न सक्नुहुन्छ हामीले सामान किनिसकेको छ, चामलहरू अनि तेलहरू। त्यो चामल चाहिँ पुलाउको लागि हो, तेल चाहिँ मासुमा हाल्नको लागि हो।
अहिले चाहिँ हामीले सब सामान किनिसक्यो। अनि सब सामान एक ठाउँमा राखेर बिल बनाइरहेछ कति पैसा भयो भनेर। अहिले चाहिँ सामान नअटेर दुई दुईवटा झोलामा राख्नु परेछ। अनि फेन्टा किन्दाखेरि दुईवटा सिसा ग्लास पऱ्यो कि। अहिले चाहिँ मम्मीले रङहरू किन्दै हुनुहुन्छ होलीको लागि। होलीमा रङ लगाउनु पऱ्यो नि त। अनि सबै रङहरू किन्दै हुनुहुन्छ मम्मीले, यता हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मलाई भोक लागेर लास्टै भोक लाग्थ्यो। अनि त्यही भएर म पानीपुरी खान आइदिएको। मैले चाहिँ अङ्कललाई भनेको, अङ्कल 50को पानीपुरी बनाइदिनु। अनि अङ्कलले बनाइदिनु भयो। हेर्न सक्नुहुन्छ 50को पानीपुरी टक्क लगाएर। अहिले चाहिँ म पानीपुरी खाँदैछु। घरबाट आउँदाखेरि चाहिँ खाना खाएको थिएन कि, यत्तिकै आएको, छिटै घर पुग्छु भनेर आएको। अनि ढिलो भयो नि त, अनि त्यही भएर भोक लाग्थ्यो। अनि त्यही भएर गएर पानीपुरी खाएको। आज बस नआएर लास्टै दुःख भयो, त्यही भएर भोक लागेको थियो अनि पानीपुरी खान लागेको। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ म मम्मीनिर जान लागेको। मम्मीले मलाई कुर्दै हुनुहुन्थ्यो कि। अहिले चाहिँ हामी मिठाई पसलमा आएको। अहिले चाहिँ हामीले पनिरहरू मिठाईहरू सब किनिसकेको छ। अनि हाम्रो घरमा धेरै जसोले मासु खाँदैन कि, अनि तिनीहरूको लागि पनिर मिठाईहरू पनि चाहियो नि त, त्यही भएर त्यही किनेको हामीले। अनि अहिले चाहिँ हामी घर जान लागेको। अनि बाटोमा पुलिसहरू म्यादीहरू सब चेकिङ गरिरहेको थियो कि। पुलिस स्टेसनमा मिटिङ भइरहेछ। अनि खोइ यो गाडीमा को को आएको थियो, कुन चाहिँ पार्टीको नेता हो थाहा भएन। अहिले चाहिँ सब हामीले सामानहरू किनेर राम्रोसँग राखेर अनि म र मम्मी घर जान लागेको। आज बस नआएर लास्ट दुःख भयो। बसको वेट गरिरहेको थिएँ, अनि बस नआएर त्यही भएर अटोमा हामी जान लागेको। अनि अघि चाहिँ सब हामीले सब सामानहरू किनेर राम्रोसँग अटोमा राखेर अनि जान लागेको। होलीको सब सामान किन्यो कि आज, अनि किनकि भोलि होली छ नि त, त्यो भएर।